दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, बीचको समयमा केही समय हामी सम्पूर्ण पत्रकारहरू निर्वाचनमा होमिएका थियौँ। यो बीचका केही एपिसोड हामीले सञ्चालन गरेका थिएनौँ। केही समयको विश्रामपछि हामी आएका छौँ, फेरि नियमित काममा फर्किसकेका छौँ हामी पत्रकारहरू। आजको यो हामीले कार्यक्रममा मैले समय भन्नुपर्छ, एकजना यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेको छु। उहाँसँग यस्तो संयोग जुरेको छ कुराकानी गर्ने। आज हामीले सनातन धर्मभित्र भएका कुरा हाम्रो संस्कृतिसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। र आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ अनन्त श्री विभूषित महामण्डलेश्वर प्रथम महिला जगतगुरु हुनुहुन्छ शङ्कराचार्य हेमानन्द गिरी महाराज आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सम्भवतः संसारभरका हिन्दूहरूमध्ये यो महामण्डलेश्वर भनौँ न मध्ये छनौटमा चारजना मध्ये छनौटमा पर्नु भएको थियो। उहाँसँग हामी आज सनातन धर्मकै कुरालाई अलिक बढी जोड दिएर कुराकानी गर्छौँ। ठ्याक्क संयोग मिल्यो आज। मैले यो बिचमा केही एपिसोड कार्यक्रम सञ्चालन गरेको थिइनँ, ठ्याक्क हजुरसँग पहिलोपटक गर्ने भयो।
एकदम
मैले जोडेँ यो महामण्डलेश्वर संसारका चारजना मध्ये हजुर छनौट हुनुभएको छ, यो प्रक्रिया के हो, कसरी हो?
यो यस्तो हो, महामण्डलेश्वर चाहिँ चारजना होइन। महामण्डलेश्वर आफ्नो आफ्नो 13वटा सनातन धर्मको 13वटा अखडा छन्। अखडा माने संस्था छ, संगठन छ, जसले करोडौं साधु सन्तको प्रतिनिधित्व गर्छ। त्यसमध्येमा म जुना अखडाको महामण्डलेश्वर हुँ। जुना अखडा भनेको अहिले अखडाहरूको पनि छाता संगठन छ, अखडा परिषद। त्यसको अन्तर्राष्ट्रिय अध्यक्ष पनि जुना अखडाको हुनुहुन्छ, महामन्त्री पनि, अनि धेरै सदस्यहरू जुना अखडाको हुनुहुन्छ। म त्यो संगठनकी महामण्डलेश्वर हुँ। मेरो संगठनमा अरू पनि महामण्डलेश्वरहरू हुनुहुन्छ। अब प्रथम महिला जगतगुरु शङ्कराचार्य भन्ने उपाधि जो मैले पाएको छु, त्यो चाहिँ के हो भने नेपालमा अहिलेसम्म जगतगुरु शङ्कराचार्य कसैलाई दिइएको थिएन। अनि नेपाललाई शङ्कराचार्यको मठ या पीठको रूपमा कहिले पनि हामीलाई हेरिएको थिएन। अब अहिले चाहिँ जगतगुरु शङ्कराचार्यको पद हामीले भित्र्याएका छौँ। अनि नेपाललाई पनि शङ्कराचार्य चाहिँ नेपालमा बस्छ, नेपाल पनि शङ्कराचार्य बनेको छ भन्ने कुरा विश्वलाई हामीले प्रस्तुत गरेका छौँ। यो चाहिँ अवसर जसले शङ्कराचार्य घोषणा गर्ने, नियुक्त गर्ने अधिकार छ, उहाँहरूले हामीलाई प्रदान गर्नुभएको हो।
चारजना मध्ये अरू अरू देशबाट हुनुहुन्थ्यो, नेपालबाट प्रतिनिधित्व गर्ने?
चारजना मध्ये भन्नाले चारवटा शङ्कराचार्य भारतमा बस्नुहुन्छ, चार दिशाको प्रतिनिधित्व गर्नुहुन्छ, धर्मको सनातन, पुरै सनातन धर्मको प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर।
हामीले पाँचौं मठ नेपाललाई बनाएको, किनभने नेपाल चाहिँ अहिलेसम्म यो पदबाट विभूषित नभएको र दोस्रो कुरा हामी सनातन परम्परावाला पाञ्चायन पूजा गर्छौँ। पाञ्चायन पूजा गर्ने र यो परम्पराबाट सिंचित हाम्रो जुन परम्परा छ त्यसमा पाञ्चायनमा देवीको गादी छुटेको थियो, भगवतीको गादी छुटेको थियो। जस्तै ब्रह्मा, गणेश, ब्रह्मा, विष्णु र महेश चारजनाको चार मठ थियो प्रतिनिधित्व गर्ने। तर देवी पनि त पूजा गर्छौँ हामी। देवीको मठ यो दुर्गा भूमि हो, यो सीता माताको भूमि, पार्वती माताको भूमि र जीवित कुमारीको पूजा गर्ने भूमि। यो देशले अहिले पाँचौं मठ प्रथम महिला जगतगुरु शङ्कराचार्यको रूपमा स्थापित भएको छ नेपाल।
यो सनातन धर्ममा पहिलो पटक हो, जस्तै विशेष गरेर भनौँ न माता शक्ति या नारी बनाएको यो पहिलो पटक हो कि पहिला पनि जगतगुरु शङ्कराचार्य घोषणा गरिएको थियो?
यो प्रथम हो, पहिला घोषणा गरिएको थिएन। अहिलेको अवस्था के हो भने हरेक धर्महरूले जस्तै सुप्रिम पदमा जो अन्तिम पद छ त्यो पदमा महिलाहरूलाई स्थापित गर्नुभएको छैन। तर हाम्रो सनातन जुन धर्म छ, सनातन परम्परा छ, ओमकार परिवार छ, यसले उदारता देखाएको छ र मातृशक्तिलाई त्यो ठाउँमा अवस्थित गरेको हो। यो पहिलो।
जस्तै छनौट गर्ने प्रक्रिया कस्तो हो, कसरी छनौट हुन्छ यो?
यसको धेरै प्रक्रियाहरू छन् जो भारतमा भएका, बनारसमा भएका धर्म महामण्डल, अखिल भारतीय विद्वत परिषद, वर्ल्ड हिन्दू फेडरेसन उहाँहरूले निर्णय गर्नुहुन्छ। अब त्यसमा धेरै अखडाका मान्छेहरू, जस्तै हाम्रो अखडाबाट पनि सोधिन्छ, पद अखडाको प्रतिनिधि हुँ म, सोधिन्छ, त्यहाँबाट पनि धेरै कुराहरू प्रक्रियालाई पुरा गरेर अनि घोषणा गरिन्छ। त्यो सबै प्रक्रिया पुरा गरेर घोषित भइसक्यो। अब नेपाल हामी 3 वर्ष अगाडि घोषित भइसकेका छौँ। बस अब काम गर्न हामीले सुरु गरेका छौँ।
महाराजजी, हजुर अलि फरक पृष्ठभूमिको परिवारको मान्छे, अब यतातिर यो भनौँ धर्म संस्कृतितिर अलिक बढी लाग्नु भएको छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, म चाहिँ सामाजिक परिवारको छोरी हुँ, सँगैमा धार्मिक, मेरो आमा धार्मिक हुनुहुन्छ, धार्मिक परिवारको पनि छोरी हुँ। अब मैले पिण्डदान गरिसकेँ, क्रिया आफ्नो गरिसकेँ, मैले आफूलाई चाहिँ मेरो आफ्नो थरबाट, जुन थर्ममा जन्मेकी, जुन कुलमा जन्मेकी थिएँ त्यसबाट मैले आफूलाई गिरी बनाएँ। गिरी भनेको के हो भने पहाड पर्वत। आफूले पिण्डदान गरिन्छ, क्रिया गरिन्छ, गरिसकेपछि सन्यास होइन्छ। सन्यास भएपछि पुरानो मेरो थर गयो, गएपछि के गर्ने त भन्दा म पहाडकी छोरी, गिरी, गिरिराजकी छोरी, पहाड पर्वत हिमालयकी छोरी भनेर आफूलाई अब त्यो प्रमाणित भइसक्यो शास्त्रले, नीतिले। अब पछाडिको ब्याकग्राउन्ड धेरै किन हेर्ने, नहेरौँ।
परिवार त्यस मनाएरै यता आउनुभयो।
हो, एकदमै।
पछाडि हामीले के पनि देखिन्छ भने हामीले धेरै अब सम्भवतः मेरो लागि पनि नौलो, मैले धेरै महाराजहरूलाई सद्गुरुलाई इन्टरभ्यू गरेको छु, तर पहिलो पटक महिला भनेर हजुरले लिएको छु। प्रायः जसो अझ पनि नारी शक्ति धार्मिक विशेष गरी हाम्रो सनातन धर्ममा अब देवी भनेर पूजा गर्ने, पार्वती भनेर सम्मान गरे, तर ठ्याक्कै देखिने ठाउँमा नदेखिने छ, किन हो?
त्यो यस्तो हो, बीचको कालखण्डले हामीलाई धकेलेको थियो, कर्मकाण्डबाट पनि, अनेक कुरीतिबाट, कुसंस्कारबाट हामीहरू पछाडि धकेलिएका थियौँ। तर हाम्रो सनातन परम्परालाई धकेलेको होइन यो, किनभने दुर्गा माताको त्यस्तो गौरवशाली इतिहास छ, सरस्वती माताको, लक्ष्मीको त्यस्तो गौरवशाली इतिहास छ, गार्गी मैत्रीको त्यस्तो ठुलो इतिहास चाहिँ उहाँहरूले कायम गर्नुभएको छ, इतिहास कायम गर्नुभएको छ। अब हामी त्यहाँबाट आएका, हाम्रो सुरुवात मातृशक्तिको सुरुवात त्यहाँबाट भएको हो। अब जस्तै दुर्गा माताको उत्पत्ति सबै ब्रह्मा विष्णु महेशदेखि लिएर सम्पूर्ण देवता, चण्डीमा लेखिएको छ कि कसरी उत्पत्ति हुनुभयो देवी भन्दा सबै देवताहरूले आफ्नो शक्ति र ऊर्जा एक ठाउँमा केन्द्रित गरेर एउटा पिण्ड तयार गर्नुभयो, त्यसपछि दुर्गा तयार हुनुभयो। अब यसको के कुरा हो त भन्दाखेरि सबै देवताहरूको शक्ति एउटै देवीमा निहित छ, सीमित छ। त्यस्तो भावनाबाट ओतप्रोत अनि त्यत्रो ठुलो चाहिँ सम्मानबाट सम्मानित भएको मातृशक्ति बीचको कालखण्डमा जुन धकेलिएको थियो, अब अहिले त्यस्तो छैन। अब बिस्तारै आउँछ, अगाडि
केही देखिएको छ त्यस्तो आउने जस्तै देखिन्छ कि
आउँछ, अब चिन्ता नगर्नुहोस्। तपाईँहरू सबको साथ र मद्दतको आवश्यकता छ,
तपाईँले त्योतर्फ केही गर्नुभएको छ कि गर्नुभएको छैन?
हामीले गर्दैछौँ।
मातृशक्तिहरूलाई भनौँ न गुरु बनाउनको लागि
जस्तै मैले 12 वर्ष योगको क्षेत्रमा काम गरेँ, यहाँलाई थाहा नै छ। मैले यहाँ पनि ठुलो शिविर गरेका थिएँ क्याम्पसको प्राङ्गणमा। 12 वर्ष योगको क्षेत्रमा काम गर्दा मातृशक्तिलाई नै जगाउने काम धेरै मेरो भयो। जसले चाहिँ ब्रह्मगायत्री जप्न नजान्ने, महामृत्युञ्जय मन्त्र जप्न नजान्ने मान्छेहरूलाई मञ्चमा बसेर उहाँहरूले योग सिकाउने, मन्त्र सबलाई सिकाउने होइन, अनि हाम्रा 4वटा योगको बारेमा व्याख्या गर्ने, त्यो त 19,500 नेपालमा हामीले तयार गर्यौं।
भनेपछि त्यो सुरुवात पहिलादेखि नै थियो। अब त यसलाई ठुलो भोलमको रूपमा हामीले गाउँ गाउँ लिएर जानुपर्छ। त्यही अभियानको सुरुवात हो। अहिले म बागलुङ आइपुगेकी छु।
त्यसैको लागि आउनुभयो, त्यहीसँग जोडिनु भएको छ।
एकदमै हो।
अब सनातन धर्मको कुरा गरौँ।
हजुर,
पछाडिको समयमा अलि बढी आक्रमण भएको सनातन धर्ममाथि विभिन्न धर्मावलम्बीहरूले धर्म परिवर्तनको कुरा
यो नबुझेर हो, किनभने पश्चिमी सभ्यताका मान्छेहरू सबै हाम्रो धर्ममा फर्किँदैछन्। हेर्नुहोस्, अमेरिकाका ठुल्ठुला सडकहरूमा हरे कृष्ण हरे राम भनेर बाजा बजाएर, साडी लगाएर, संस्कारित भएर, टीका तिलक चन्दन लगाएर त्यहाँका महिलाहरू सडकमा हिँड्दैछन्, जुलुस गर्दैछन्। उनीहरूले चाहिँ धर्मको अलख जगाउँदैछन् तीका मान्छेहरू। युरोपमा त्यस्तै, म युरोपमा शङ्कराचार्य भइसकेपछि गएँ युरोपको हङ्गरीमा, त्यो देशको पार्लियामेन्टमा प्रथम हिन्दूको चाहिँ धर्मगुरु होला, पार्लियामेन्टमा बसेर मैले उहाँहरूसँग स्पिच गरेँ योग ध्यानको बारेमा, हाम्रो परम्पराको बारेमा। अनि त्यहाँका मन्त्रीहरू सबै बसे, सांसद महिलाहरू बसे, हाम्रो कुरा सुने। उनीहरूको देश डिप्रेसनको 10औं नम्बरमा रहेछ। मैले उहाँहरूलाई भने कि तपाईँहरूलाई सोलुसन हामी दिन सक्छौँ, समाधान हामीसँग छ, हामी हाम्रो सभ्यतासँग छ। के छ त भन्दा हामी मेडिटेसन तपाईँहरूलाई दिन्छौँ, आयुर्वेद दिन्छौँ, जडीबुटीबाट हामी ठिक गर्छौँ डिप्रेसनको बिमारीलाई, योग गराएर आसन गराएर हामी तपाईँका बिमारी ठिक गर्छौँ, काउन्सिलिङ गर्छौँ, हामी मन्त्र गायत्री मन्त्र जप गरेर मनलाई ठिक गर्छौँ, दिमागलाई ठिक गर्छौँ। हामीसँग त्यो उपाय छ, तपाईँहरूलाई हामी मद्दत गर्न आएका हौँ। उनीहरू बडा स्वीकार्य। त्यहाँको उप प्रधानमन्त्रीले आफ्नो कार्यालयमा बोलाएर सम्मान गर्नुभयो। भनेपछि पश्चिमी सभ्यताका मान्छेहरू यतातिर किन फर्किएका त भन्दाखेरि सत्य यहाँ रहेछ, ज्ञानको मूल स्रोत यहाँ रहेछ, अनि विज्ञानको मूल स्रोत यहाँ रहेछ, उनीहरू यता फर्किँदैछन्। तर हामी चाहिँ कहीँ हल्लिरहेका छौँ, कहीँ विचलित भइरहेका छौँ, अथवा कहीँ हामी रुमल्ली हराइरहेका छौँ भने त्यो हाम्रो अज्ञानता हो। तर मूल चाहिँ तपाईँ नै हो, मूल चाहिँ तपाईँको सनातन परम्परा नै हो।
के पनि भनिन्छ भने विशेष गरेर हामीलाई जोड्दा जस्तै हाम्रा ग्रन्थहरू हेर्दा हेर्नुहोस्, मनुस्मृति पुरा महिलालाई डोमिनेट गरेको छ, जात जातिलाई डोमिनेट गरेको छ भनिन्छ।
हजुर,
साँच्चै कतिपय ती ग्रन्थले गर्दा पनि मान्छेहरूलाई वितृष्णा भएका हुन् कि
तपाईँले अघि जुन भन्नुभयो नि मातृशक्तिहरूलाई पछाडि धकेलिएको छ, त्यो बीचको जुन कालखण्ड शास्त्रहरू लेखियो त्यसको कारणले पनि हो। तर अब म चाहिँ के चाहन्छु भने तपाईँहरू केही मुठीभर मान्छेहरूले शास्त्र लेखिदिए, त्यस्ता गलत शास्त्रहरू बनाइदिए, गलत महिलाहरूको बारेमा व्याख्या गरिदिए, विदुषी महिलाहरूको बारेमा उपहास गरियो, अपमान गरियो, यो सब कुरालाई त्यो षड्यन्त्रबाट तपाईँ माथि उठेर, धर्मले त विभेद गरेन। सूर्यनारायणलाई हामी भगवान भन्छौँ, सबैको ढाडमा लाग्नुहुन्छ, उहाँले विभेद गर्नुभयो र? पृथ्वीलाई हामी भगवान मान्छौँ, पृथ्वी माताले कहिले विभेद गर्नु भएन, सबलाई अन्न औषधि दिनुभएको छ। हावालाई हामी भगवान भन्छौँ, हाम्रो वेदले भनेको छ, हावाले सबलाई अक्सिजन पुर्याउने, प्राणवायु पुर्याउने काम गरेको छ। पानीले विभेद गर्दैन, पानीसँग छुवाछुतको भावना छैन। भनेपछि प्रकृतिले हामीलाई गरेको छैन, हाम्रो देउताले हामीलाई गरेको छैन, हाम्रो धर्मले गरेको छैन, हाम्रो संस्कार र सभ्यताले गरेको छैन, सनातन परम्परा सुरुवातबाट भएको छैन। बीचबाट हामीमाथि फुटाउनको लागि, टुटाउनको लागि, अलग गर्नको लागि षड्यन्त्र हुन्छ भने हामी सबैले बुझेर त्यो षड्यन्त्रलाई नै परास्त गर्ने, तर हामी हाम्रो घर छोडेर जानु हुँदैन, हाम्रो घरमा सङ्गठित भएर बस्नुपर्छ। फेरि त्यस्तै पहिलाको वातावरण सृजना गरेर हामी एक भएर बाँच्न पाउनुपर्छ हाम्रो छातामुनि।
मान्छेहरू अहिले पछाडिको समयमा अलि बढी आत्मकेन्द्रित, घरको परिवारहरूलाई टाइम नदिने, अब भनौँ न अलि वृद्ध बुढा आमा बाबुहरूलाई छाडिदिने, कतिपय बाहिर गएर नफर्कने। अनि हिजो त अलि डराउँथ्यो नि, मलाई पाप लाग्छ भनेको थियो, अहिले मान्छे अलि फरक भए। अब यसलाई यी मान्छेहरूले नबुझेका हुन् कि बुझाउन नसकिएको कि बुढाबुढीहरू वृद्धाश्रममा जान थाले। समाज अलि धर्म रहेको त होइन अहिले।
धर्म राखेको होइन, सिधा विचलित भएको। कस्तो विचलित भएको भने तपाईँलाई आवश्यकता हुँदा बुवा आमाले सबै थोक सेक्रिफाइस गर्नुभयो, तपाईँलाई आमाले पेटमा जिन्दा राख्नुभयो, जिम्दै राख्नुभयो, बचाउनु भयो, जन्माउनु भयो, पालन पोषण गर्नुभयो, भरण पोषण गरेर यस्तो बनाउनु भयो।
अब तपाईँको आमा बुवा वृद्ध हुनुभयो, तपाईँको आवश्यकता छ उहाँलाई, त्यतिखेर लगेर छोडिदिनु कुन मानवीयता हो, कुन न्याय हो? त्यो त तपाईँको विवेक शून्य भएपछि यी सब काम हुन्छन्। धर्मले यही कुरा त सिकाउँथ्यो नि, के सिकाउँथ्यो भने विवेक सिकाउँथ्यो, दया सिकाउँथ्यो, क्षमा सिकाउँथ्यो, करुणा सिकाउँथ्यो, ममता सिकाउँथ्यो, करुणा सिकाउँथ्यो नि, प्रेम सिकाउँथ्यो, एक आपसमा सद्भाव सिकाउँथ्यो धर्मले। यो धर्मबाट विचलित शिक्षा र संस्कार दुईटा कुरा। बच्चा हजुरलाई पनि मेरो अनुरोध, जो जो सुन्नुहुन्छ उहाँहरूलाई पनि अनुरोध, बच्चा हुर्काउँदाखेरि शिक्षा मात्रैमा जोड नदिनुहोस्, संस्कार पनि दिएर हुर्काउँ। शिक्षा र संस्कार दुईटै भयो भनेदेखि अनि ऊ राम हुन सक्छ, मर्यादा पुरुषोत्तम हुन सक्छन्, ऊ भगवान हुन सक्छ, भगवती हुन सक्छिन्। तर यदि संस्कार शिक्षासँगै संस्कार तपाईँले दिन सक्नु भएन बच्चालाई भने रावण हुन सक्छ, दुशासन हुन सक्छ, भाउजूको मर्यादालाई सारा तार तार गर्ने, भाउजूको इज्जतलाई समाजमा उछाल्न सक्ने त्यस्तो खालको दुष्कर्मी हुन सक्छन्। रावण त्यत्रो विद्वान हो नि त, रावण त पुलस्त्यको नाति, त्यत्रो विद्वान, प्रकाण्ड विद्वानको कुलको परिवारको, आफू पनि त्यस्तै विद्वान, त्यस्तो भक्त, तर ऊ किन मारिनु पर्यो त भन्दाखेरि उसँग संस्कार भएन, बस शिक्षा मात्रै भयो, त्यस कारणले उसको त्यो दुर्दशा भयो। कौरवहरूको त्यही भयो। त्यसकारण मेरो सबलाई अनुरोध छ हजुरहरूलाई, हरेक बच्ची हरेक छोरी देवीको रूप हो, हरेक छोरा साना सन्तानहरू रामका, महादेवका, ब्रह्माका, विष्णुका रूप हुन्, प्रतिरूप हुन्। त्यसकारण उनीहरूलाई त्यस्तै संस्कार दिएर हुर्काउनु भयो भने हामीलाई डोकोमा बोकेर वृद्धाश्रममा छोड्दैनन्। किनभने हाम्रो शास्त्रले भनेको छ माता पिता र गुरु भगवान हो।
संस्कार देखाउनु पर्यो, हस्तान्तरण गर्ने सम्पत्ति होइन, सम्पत्ति एक रातमा सिद्धाउन सक्छ होइन, तर संस्कार दियो भने त्यो उसले पनि अर्कालाई हस्तान्तरण गर्न सक्छ।
संस्कार दिनु, सम्पत्ति हो, संस्कार शिक्षासँग सक्छ, गर्न सक्छ।
त्यो उन्मुख राज्यले पनि शिक्षा पनि त्यही उन्मुख नगरे हो। पहिला भएको नैतिक शिक्षा पनि हट्यो, संस्कृत शिक्षा पनि हट्यो।
संस्कृत शिक्षा हट्यो। अहिले अब विश्वका ठुला देशहरूले उनीहरूको
जर्मनीमा संस्कृत शिक्षा खोजिँदैछ होइन, पढाइँदैछ,
लन्डनमा पढाइँदैछ, कतिवटा स्कुलमा, अमेरिकामा पढाइँदैछ होइन। भनेपछि उनीहरू संस्कृत शिक्षा लागू गरेर पढाउँदैछन् बच्चाहरूलाई, किनभने उनीहरूले मूल यसमा छ भन्ने बुझे, पढे लेखेका हुन् नि त उनीहरू। तर हामीले हाम्रो शिक्षालाई कटअप गर्यौँ। अब के भयो त भन्दाखेरि यहाँ नोक्सान के हुनेवाला छ भने घर घरका आमा बुवालाई नोक्सान हुनेवाला छ कि संस्कार सिद्धिएको बच्चा कस्तो हुन सक्छ। अब एउटा म उदाहरण तपाईँलाई दिन सक्छु। जापानमा बम खसालियो,
हिरोसिमामा
नागासाकी हिरोसिमामा। त्यो बम कहाँबाट खसालियो भने प्लेनमा गएका मान्छेले, पाइलटहरूले प्लेन माथि उडाए अनि त्यहाँ माथिबाट खसाइयो नि। पाइलट पढे लेखेको मान्छे हो कि होइन? पढे लेखेको मान्छेले बम खसाइयो भनेपछि के भयो त त्यहाँ भन्दा शिक्षा मात्रै भयो, पाइलट हुन सको, उसँग के भएन भन्दाखेरि संस्कार भएन।
पढ्यो।
संस्कार भएको भए ओहो यहाँ कति जीव जन्तुहरू मर्न सक्छन्, कति मान्छेको क्षति हुन सक्छ, धन सम्पत्तिको नोक्सान हुन सक्छ, मलाई यो पाप लाग्छ, यी सबै मान्छेहरू दुखी हुन्छन्, यिनीहरूको मलाई श्राप लाग्न सक्छ, मैले ध्वस्त गर्नु हुँदैन, म पढे लेखेको मान्छे हो, म संस्कारित छु, मैले सबलाई दया गर्नुपर्छ, त्यो आउँथ्यो नि। त्यसकारण शिक्षासँगै जोडेर संस्कार आउनुपर्छ। त्यसको उदाहरण के हो भने चाणक्य। चाणक्यलाई अहिलेसम्म उहाँ अजर अमर हुनुहुन्छ। उहाँ के हो? चाणक्य भनेको के हो भने उहाँ ठुलो अर्थविद हो उहाँ। तर उहाँ चाहिँ उहाँको हरेक कुरालाई किन लागू भयो त भन्दा शिक्षासँगै संस्कार भएको कारणले उहाँ सफल हुनुभयो। रावण किन फेल भए? शिक्षा मात्रै थियो, संस्कार नभएको कारणले रावण फेल भए। त्यसका हाम्रो हरेक बच्चा, नेपालका गाउँ गाउँका घर घरका बच्चालाई सही शिक्षा मार्गनिर्देश सहित अनि संस्कार दिनुपर्छ। संस्कार के त? धार्मिक, संस्कारित, अनुशासित, मर्यादित सनातन परम्परा जो हाम्रो ऋषि मुनिहरूले रिसर्च गरेको परम्परा छ, त्यो संस्कार भर्नुपर्छ।
अहिले त्यही भनिन्छ, कसैलाई सिद्धाउनको लागि अहिले लडाइँ होइन, मान्छेलाई संस्कार सिद्धाइदियो भने बिस्तारै मान्छे सिद्धिन्छ भन्ने त्यो बुझाइ अलिकति भनौँ न, विशेष गरेर पश्चिमाहरूले प्रयोग गर्ने
हो नि, बिल्कुल हो नि।
कसरी हेर्ने यसलाई?
कस्तो भव्य संस्कृति हाम्रो। हेर्नु, अस्ति म आश्रममा थिएँ झापामा, मैले मठ बनाएको छु गौरीगञ्जमा, शङ्कराचार्य प्रथम महिला शङ्कराचार्यको मठ त्यहाँ भयो, पहिलो मठ। अनि यो चैत वैशाखमा जोगीहरू शङ्ख फुक्दै आउँछन्, भैरव मन्त्र जप्दै आउँछन्, रातभरि हरेक घरमा जान्छन् अनि हरेक घरको चार कुनालाई उनीहरूले मन्त्र फुक्दै लात्ती हान्दै जान्छन्, चार कुनालाई मन्त्र फुक्दै लात्ती हान्दै जान्छन्। उनीहरू रातभरि हिँड्दा पनि कुकुर पर परबाट भुक्छन्, उनीहरूलाई आएर टोक्न सक्दैनन्। हाम्रो मन्त्रमा त्यत्रो शक्ति छ। कस्तो संस्कृति, कस्तो संस्कार। जस्तै अब हरेक नेवारहरूको घरमा पहिला के गरिन्थ्यो भने आँगनमा एउटा सानो ढुङ्गा राखेर प्रत्येक दिन गोबरले लिपिन्थ्यो या रातो माटोले लिपिन्थ्यो। त्यो के गरेको भन्दाखेरि सूर्यनारायणले न्यानोपन, तातोपन हामीलाई दिनुहुन्छ। सूर्यनारायण बिना हाम्रो जीवनको अस्तित्व छैन। जठर अग्निदेखि लिएर हरेक हामीभित्र भएको तातापनहरू सूर्यनारायणको कारणले, उज्यालोपन सूर्यनारायणको कारणले। अब नेवार परिवारले के गरेको थियो भन्दाखेरि सूर्यनारायणज्यूको उधार आउनुहुन्छ, आउँदा पहिलो किरण त आँगनमा पर्छ नि उहाँको। अनि पहिलो किरण, हे प्रभु मेरो आँगनमा तपाईँको पहिलो किरण पर्दा शक्ति लिएर आउनुहोस्, ऊर्जा लिएर आउनुहोस्, मेरो परिवारमा कल्याण लिएर आउनुहोस्, मंगल लिएर आउनुहोस्, हे नारायण तपाईँको पाउ मैले यो सफा गरेको शुद्ध गरेको ठाउँमा परोस्। कस्तो राम्रो संस्कार संस्कृति थियो हाम्रो, कस्तो राम्रो वैज्ञानिक हरेक नियममा विज्ञान लुकेको छ। जस्तै कस्तो विज्ञान लुकेको छ भने आँगन आँगनमा तुलसी रोप्ने, त्यतिखेर अक्सिजनको सिलिन्डर पाइँदैन थियो, आँगनमा तुलसी भयो भने तुलसीले चाहिँ अक्सिजन घरमा पठाउने काम गर्थ्यो।
अहिले विज्ञानले पुष्टि गरेको,
पुष्टि गर्यो विज्ञानले। त्यही कुरा हाम्रा पूर्वजले के भन्थे भने बरपिपलमा राति सुत्नु हुँदैन ए बाबु, घर चढ्नु हुँदैन, लात हान्नु हुँदैन, बरपिपल माथि बस्नु हुँदैन, चढ्नु हुँदैन, पाप लाग्छ भन्यो। अब अहिले विज्ञानले के पुष्टि गर्यो भने राति यस कारणले चढेर बाघ भालु आयो भने पनि त्यहाँ नबस्नु, किनभने हामीलाई अक्सिजन चाहिन्छ। उसले त राति त कार्बन डाइअक्साइड छोडो होइन, हामीसँग भएको अक्सिजन उसले सबै खाइदिन्छ।
विज्ञानले पुष्टि गरेको
विज्ञानले पुष्टि गर्यो नि। हाम्रो जुन ऋषिमुनि भनेको को हो भने रिसर्च गर्ने मान्छे ऋषि, उसले रिसर्च गरेर खोज गरेको कुरालाई नियमबद्ध रूपले राखिदियो मुनि। हाम्रा वैज्ञानिकहरूको नाम हो ऋषिमुनि। अनि अब अर्को कुरा, पलेटी मारेर किन भात खानु पर्थ्यो, अप्सानी किन हाल्नु पर्थ्यो, हरेक कुरामा विज्ञान छ, संस्कार छ क्या बच्चालाई। जस्तै बाबु अप्सानी हालेर खाना खानुपर्छ है, यो सिकाउनु पर्छ। किन सिकाउनु पर्छ? त्यसले के गर्छ त भन्दा अप्सानी हालेर खाँदाखेरि पानी हामीले पहिला यसरी घुमाउँछौँ, घुमाउँदा त्यहाँ किरा फट्याङ्ग्राहरू खाना खाउन्जेलसम्म पानी नागेर आउनु सक्दैनन्।
घुमाउँछ।
दोस्रो कुरा, उसले मन्त्र जप गरुन्जेलसम्म खानाको बाफ आफूसँग जान्छ, मुखमा र्याल आउँछ, भित्र पनि हाम्रो जुन पाचन प्रक्रिया छ ऊ सक्रिय हुन्छ, खाना आउँदैछ है अब तिमी तयार हौ। केही बेरसम्म मन्त्र उच्चारण गर्दा खानाको वासना जान्छ नि, त्यो विज्ञान छ त्यहाँ। अनि तपाईँले चप्पल लगाएर कोठामा खाना बनाउने ठाउँमा नजाऊ, चप्पल बजारमा संसार घुमेको हुन्छ, फोहोर मैला गरेर खानामा पर्छ। सफा लुगा लगाएर खाऊ। सफा लुगा किन लगाऊ भनेको भने कीटाणुहरू नजाओस्। पलेटी मारेर बसेर खाऊ बाबु, टेबुलमा, डाइनिङ टेबुलमा होइन, टेबुलमा बसेर सिधा भएर नखाऊ। त्यसको पनि विज्ञान छ। के हो त भन्दाखेरि पलेटी मारेर बसेर खाँदाखेरि पेट खुम्चिन्छ अनि ठिक्क खाना जान्छ, अनि त्यसले के गर्छ, पाचन प्रक्रियालाई सहज गर्छ पचाउनलाई। सिधा बसेर खानुभयो भने बेसरी यहाँसम्म जान्छ, त्यो बिचराले पचाउन कति गाह्रो। अनि अम्लपित्त भयो, ग्यास्ट्रिक भयो, अल्सर भयो, अनि पाइल्स भयो, फिसर भयो, दिशा टाइट हुन्छ, फिसर भयो। भनेपछि हाम्रो विज्ञानको पराकाष्ठा, हरेक संस्कार र संस्कृति विज्ञानभन्दा माथि उठेको छ। त्यो कुरा बुझेर पश्चिमी सभ्यताका मान्छे हामीतिर फलो गर्दैछन्, आउँदैछन्, सही कुरा यहाँ छ भनेर। अनि हामी चाहिँ हाम्रो बच्चाहरूलाई त्यो संस्कार दिनबाट वञ्चित गरेर हामी कता दौडिँदैछौँ। अनि बिचराले के गरोस्, त्यही सिकेको हुन्छ। अनि बुढो भएपछि बा ल डोकामा बस्नुहोस्, वृद्ध आश्रममा गएर बस्नुहोस्।
पैसा खातामा राखिदियो अनि पैसा परेको हुने समय हुँदैन। जब मान्छेसँग पैसा हुन्छ किन्ने सामानै हुँदैन, खाना केही हुँदैन, जसले हेर्न पर्ने हुन्छ।
अनि
र बिस्तारै यो सरकारले पनि यस्ता कुरा जुन हजुरले भन्नुभयो नि, संस्कार कसरी मान्छेलाई संस्कारी बनाउने, त्योतर्फ ध्यान नगरेको जस्तो देखिन्छ, ध्यान नदिएको जस्तो देखिया हो।
उहाँहरूलाई यतातिर फुर्सद नभएको होला। अब तपाईँ हामी नै मिलेर गरौँ न, मरेपछि स्वर्ग जाने सपना नदेखाउँ न, हाम्रो यही पृथ्वीमा हाम्रो देशलाई नै स्वर्ग बनाउने परिकल्पना गरौँ। तपाईँ हामी सङ्गठित हौँ, मरेपछि स्वर्ग गएर सुखको अनुभूति गरौँला, सुखको भोग गरौँला, गालामा हात लगाएर हामी अहिलेदेखि बस्न थाल्यौँ भने हामीलाई जुन कामको लागि भगवानले पठाउनु भयो त्यो कामबाट त वञ्चित हुन्छौँ। तपाईँ हामी अहिले नै हाम्रो टोल, नगर, जिल्ला, सहर, देश यसलाई स्वर्ग बनाउने त्यो काममा तपाईँ हाम्रै लेभलबाट लागौँ न, जति सकिन्छ जे सकिन्छ। अरूलाई दोषारोपण गर्नुभन्दा तपाईँ हामी कम्मर कसेर लागौँ।
पछाडि केही जनचेतनाहरू अलि बढिया छ अहिले पछाडिको समयमा, त्यस्तो देख्नुहुन्छ?
पहिलाभन्दा अलि पोजिटिभ छ, तर अब यो विभिन्न कुराहरूबाट रुमल्लिएको छ, तर यसलाई क्लियर गर्नुपर्छ, सबै मिलेर
सबै मिल्न पर्यो, देख्नुहुन्छ मिल्ने जस्तो कोसिस गर्ने हजुरले भन्नु।
मिल्नुपर्छ। भगवानले केही न केही गर्नुहुन्छ, केही न केही होला। प्रयास नछोडौँ, निराश हुनु हुँदैन, निराश हताश हुनु हुँदैन, उत्साही हुनुपर्छ, सबै कुरा सफल हुन्छन्।
हिजोभन्दा अहिले अब हजुर त मातृशक्तिहरूसँग पनि भेट्नुहुन्छ, के छ, के परिवर्तन छ, परिवर्तन देखिन्छ त्यस्तो?
मातृशक्तिहरूमा धेरै परिवर्तन छ, उहाँहरू फर्किनु भएको छ।
एउटा कुरा महाराज
हजुर हजुर भन्नुहोस् न।
संयोग भनौँ कि प्रत्येक मन्दिर जाउँ, प्रत्येक ठाउँमा यज्ञ लगाएका ठाउँमा जाउँ, भजनमा नाच्ने, काममा सहयोग गर्ने मातृशक्तिको सङ्ख्या अलि ठुलो छ।
हो हो हो
विशेष गरेर आस्थाको हिसाबले पनि यो पुरुषभन्दा महिलाहरूलाई अलिक बढी आस्था भएको हो कि त्यो देखिएको त्यस्तो भने।
हो, एकदमै एकदमै। होइन, मातृशक्ति भनेकी आमा हुन् नि त। आमामा कस्तो छ भनेदेखि मैले अघि भने तपाईँलाई सुरुवातमा, भगवती पहिलो प्रथम महिला त भगवती हुन् नि, जुन महिलाको सृष्टि गरियो, सृजना गरियो, उहाँमा सबैको शक्तिलाई उहाँमाथि प्रकट गरेर उहाँलाई प्रदान गरेर बनाइयो। त्यसकारण आमामा धेरै शक्ति छ, सहन गर्न सक्ने, सहज हुने, सरल हुने, आफू धेरै सेवा गर्ने। घरमा कति धेरै सेवा छ आमाको, महिलाहरूको कति धेरै सेवा छ। यति मुनिलाई सेवा गर्छन्, छरछिमेकीलाई दान गर्छन्, बच्चाहरू हुर्काउँछन्, तपाईँको सेवा गर्छन्, सासु ससुराको सेवा गर्छन्, परिवारलाई जोडेर राख्छन्। अनि त्यो हरेक दिन सेवै सेवा हुन्छ उनीहरूको हातबाट। अनि बाहिर पनि धर्मकर्ममा जान्छन्, भजन कीर्तन गर्छन्, जप गर्छन्, तिनीहरू सायुज्य मुक्ति हुने मान्छे हुन् क्या महिलाहरू। त्यसकारण मातृशक्तिहरू अहिले जागेका होइनन्, परम्परादेखि जाग्दै आएका छन्। उनीहरूलाई वञ्चित गरिएको थियो, उनीहरूलाई अगाडि आउने वातावरण सृजना गरिएको थिएन। त्यो नगर्नको पनि कारण छ। अब उनीहरूमा सबै शक्ति छ, केही गायत्री ब्रह्म गायत्री जप्न थाले, योग गर्न थाले, ध्यान गर्न थाले, साधना गर्न थाले भने उनीहरूलाई बस गर्न सकिँदैन। उनीहरू ऊर्जाले एकदम ओतप्रोत भएका हुन्छन्, उनीहरूलाई डोमिनेट गर्न सकिँदैन। त्यसैले यो सबै कामबाट, क्रियाकलापबाट गीता पढ्नु हुँदैन, चण्डी पढ्नु हुँदैन, मन्त्र जप्नु हुँदैन, यो कुराबाट वञ्चित गरेपछि त उनीहरू कोरा भएर बसिरहन्छन्, सेवामै लागिरहन्छन् भनेर त्यो षड्यन्त्र थियो। तर अबका जो मातृशक्तिहरू धेरै कुरा बुझेका छन्, योग पनि गर्छन्, ध्यान पनि गर्छन्, यज्ञ पनि गर्छन्, होइन, जप पनि गर्छन्, साधना पनि गर्छन्, परिवारमा सेवा पनि गर्छन्, समाजमा सेवा पनि गर्छन्। धेरै परिवर्तन भएको छ नि पहिलाको अनुपातमा अहिले।
र अर्को कुरो के पनि देखिन्छ भने अब यो मिलेको हो कि कता हो, विशेष गरेर अब नियमित प्रक्रिया महिलाहरूलाई मासिक स्राव हुने नियमित प्रक्रिया हो, तर त्यो समयमा पूजा गर्न हुँदैन, अशुद्ध हुन्छ भनिन्छ, के छ त्यस्तो छ शास्त्रमा कतै?
यस्तो छ, शास्त्रमा भन्दा पनि कुरा के छ भने उहाँहरू अब महिनाभरि काम गर्नुहुन्छ नि त, थाकेको शरीर हुन्छ, सेवा गरेको शरीर। यतिखेर अब उहाँहरू चाहिँ ब्लिडिङ हुन्छ, ब्लड जान्छ, कमजोर अवस्थाको हुनुहुन्छ। त्यसमा 4 दिनसम्म उहाँहरूलाई छुनु हुँदैन है। यो पनि कस्तो वैज्ञानिक नियम छ नि, कति राम्रो नियम राखेको छ नि। तपाईँले छुनु हुँदैन है 4 दिनसम्म, तपाईँ यता नआउनु, खाना नबनाउनु, बस्नु उतै बस्नु भने त आराम भयो नि। उनीहरूलाई कमसेकम 4 दिन 5 दिनसम्म त महिनामा आराम भयो, रेस्ट भयो। त्यसकारण बिचरा उनीहरूले रेस्ट गर्ने त्यो समयलाई तोकिदिएको, त्यो पनि ऋषिमुनिले राखिदिएको नियम कस्तो राम्रो छ।
तर अहिले आएर छाउपडी बनाएर पल्लो छेउमा होइन, अब पुराना कपडा, पुरानो गुन्द्री होइन, त्यो त्यता गयो नि फेरि होइन,
अतिवादीहरूले फेरि त्यही न्युमा हामीलाई दमन गर्न थाले, महिलाहरूलाई पेल्न थाले। त्यही न्युमा कहाँ न्यु पाऊँ अनि यिनीहरूलाई दमन गरौँ, यिनीहरूलाई चाहिँ विभेद गरौँ भन्ने खालको मानसिकता जुन छ अतिवादी, त्यो मानसिकताले फेरि त्यसो गर्न थाल्यो। तर पहिला जो नियम राखेका जो ऋषिमुनिहरू थिए त्यो त्यस्तो उद्देश्यले होइन। के उद्देश्य थियो भने महिनाभरि यिनीहरूले दुःख गरे, महिनावारी हुन्छ, ब्लड जान्छ, 4 दिनसम्म त ब्लडै जान्छ, कमजोर शारीरिक रूपमा कमजोर हुन्छ नि त, हो सेन्सिटिभ भएको हुन्छ, त्यतिखेर ब्लड जान्छ, यता फोहोर मैला हुन्छ, त्यही चाहिँ गयो छोयो, रोगहरू बच्चाहरूलाई कीटाणुहरू जान सक्छ।
कम आफू कमजोर हुन्छ,
त्यसकारण उहाँ 4 दिनसम्म अलग्गै बसिदिनु भयो भने त सबै कुराबाट वञ्चित, उहाँलाई पनि रेस्ट भयो, शरीर शिथिल भएन। 4 दिनदेखि नुहाइधुवाइ गर्नुहुन्छ, सफासुग्घर फेरि आफ्नो काममा लाग्नुहुन्छ। यसको उद्देश्य एकदम पोजिटिभ थियो, सकारात्मक थियो। तर अतिवादी मान्छेहरूले महिलाहरूलाई कसरी दबाउने, यिनीहरूलाई कसरी डोमिनेट गर्ने, यिनीहरूलाई कसरी चाहिँ हामीहरूले चाहिँ धर्मबाट वञ्चित गर्ने, यिनै हरेक कुरा विचलित कसरी गर्ने धर्मबाट, यो सब कुराले सुनियोजित ढङ्गले फेरि षड्यन्त्र गरेर अनि तपाईँले भने जस्तो काम गर्न थाले। त्यसकारण कुरा उद्देश्य त्यो होइन, यो वैज्ञानिक उद्देश्य हो।
जे छ प्रयोग चाहिँ राम्रोसँग गरेन। अब पछाडिका आउने जस्तै भन्नुभयो नि हजुर, बिचमा जुन शास्त्रहरू आए अब यसका बारेमा आवाज उठेका छन्।
उठाउनु पर्छ धेरै शास्त्रहरू।
मन उठाउनुहुन्छ हजुरले, मनुस्मृति ठिक छैन भन्न सकिन्छ, भनिन्छ अहिले मनमा भन्नुहुन्छ,
म त कोमल गीताको बाहिरपट्टिको पन्नामा, कोमल गीताको आज मिडियामा बोल्दैछु यो कुरा, मलाई दिलमा लागेको कुरा। कोमल गीता म यति धेरै बाँड्थेँ मान्छेहरूलाई, यति धेरै पढ्थेँ। कोमल गीताको बाहिरपट्टिको पन्नामा एक यस्तो कथा लेखिएको छ कि एकजना घोर अपराधी मान्छेलाई चाहिँ एकजना महिला बेस्याले, अरे त्यहाँ शब्द लेखिएको छ, बेस्याले धर्म उनलाई दिइन अरे।
शब्द
अनि ऊ चाहिँ त्यो बेस्याले दिएको धर्मबाट पुण्य आत्मा भएर मुक्त भएर उहाँ चाहिँ राम्रो जुनी उहाँले प्राप्त गर्नुभयो अरे ती बेस्याले भनेर लेखिएको छ त्यहाँ। ए बाबा, त्यही शब्द तपाईँले त्यहाँ लेख्दा बेस्या नभनेर एउटी तपस्विनी महिलाले त्यत्रो शक्ति पुण्य तपाईँलाई दिन सक्ने कसरी बेस्या हुन सक्छिन्? त्यो कथामै ती लेखिएको छ, उहाँको कुरालाई ती काटेको छ कि पुण्य बाँड्न सक्ने मान्छे बेस्या हुन्छ? ऊ त पुण्य आत्मा थिइन्, उनी देवी थिइन्, गार्गी थिइन्, मैत्री थिइन्, आमा थिइन्, भगवती थिइन्, त्यसैले पुण्य उनले दिन सकिन्। उनलाई त सम्मानित शब्दमा लेख्नु परेन, बेस्या होइन। उनलाई एउटी तपस्विनीको शरणमा गएछन् अनि पुण्य उनले दिइन् अनि उनी मुक्त भएछन्। यसो लेख्दा के हुन्छ सम्मानित शब्द? हरेक उसमा किताबहरूमा, ग्रन्थहरूमा, जस्तै ठुला मूल ग्रन्थमा वेदमा, उपनिषदमा लेखिएको छैन, त्यहाँबाट आएका उपग्रन्थहरूमा कतिपय किताबहरूमा बेस्या लेखिएको छ,
शब्दै प्रयोग गरिरहेको।
बेस्या प्रयोग गरिएको छ। जस्तै कार्तिक महात्म्यमा भित्र हेर्नुहोस् कति ठाउँमा बेस्या भनेर प्रयोग गरिएको छ भने, ए बाबा, तपाईँ जसले किताब लेख्नुहुन्छ, जसले शास्त्र बनाउनु भयो, ठिक छ, तपाईँको शास्त्र हामीले मान्यौँ, स्वीकार्यौँ, तपाईँको शास्त्र अनुकूल हिँड्न तयार छन् महिलाहरू, तर कमसेकम शब्द प्रयोग गर्दा त यति धेरै कन्जुस्याइ नगर्नुहोस्। धार्मिक पुस्तक हो, त्यसमा मर्यादित शब्दहरू लेख्नु, किन बेसिया लेख्नुहुन्छ महिलालाई? महिला बेसिया नै हो। त्यसकारण यस्ता विवादित प्रश्नहरू धेरै ठाउँमा लेखिएको छ, जुन कुराको आवाज उठ्न जरुरी छ।
अब हजुर जगतगुरु अब विभिन्न फोरममा पनि अब जानुहुन्छ, सबैसँग भेट्नुहुन्छ, तर यी आवाज उठाउनुहुन्छ हजुरले, यो गलत भयो भनेर उठाउनुहुन्छ।
हजुर, उठ्नुपर्छ, उठ्नुपर्छ। यो कुरा चाहिँ लेखन फेरि नयाँ तरिकाबाट हुनुपर्छ, सम्मानित तरिकाबाट हुनुपर्छ कि सबैले सम्मान पाउनु पर्यो नि त। बिचरा ऊ महिला चाहिँ हरेक दिन सेवा गरेको गरे तपाईँको घरमा बसेर, बिचरा त्यो निर्दोष सत्तालाई, त्यो सेवाभावी सत्तालाई तपाईँले शब्द प्रयोग गर्दा चाहिँ त्यस्तो निकृष्ट किन गर्नुहुन्छ? उसले पढ्दा पनि आनन्द आओस् न त। उसले थपक्क किताब पढेर निकालेर पढ्दा एकजना तपस्विनीले पुण्य दिनुभयो अरे भन्दा ओहो हामी पनि तपस्विनी भएर पुण्य बाँड्न सक्ने रहेछौँ, प्रेरणा आउँछ नि। एकजना बेसियाले यसो गरिन् भन्दा उसले के बुझ्छे पढ्ने मान्छेले? भनेपछि यो धेरै कुराहरू हाम्रो सनातन परम्परालाई, हिन्दू परम्परालाई अनि हाम्रो चाहिँ संस्कार र संस्कृतिलाई सिद्ध्याउने हरेक षड्यन्त्र मध्येको यो पनि एउटा षड्यन्त्र हो। महिलाहरूलाई त्यो मूल धाराबाट वञ्चित गरेर विचलित गर्ने, हामीले धर्म अन्त खोज्न पर्ने बाध्य बनाउने त्यो एउटा षड्यन्त्र पनि हो। त्यसलाई पनि हामीले अब बिस्तारै बिस्तारै ब्रेक गरेर नयाँ ढङ्गले लिएर जानुपर्छ। मलाई साथीहरूको टिमको आवश्यकता छ, जो बुझेको टिम, जानेको टिम, सिकेको टिम, सिक्न चाहेको टिम, नेपाल आमालाई बुझेको, मातृशक्तिलाई बुझेको, धर्मलाई बुझेको त्यस्तो टिम देशभरि मलाई टिमको आवश्यकता छ। त्यसमध्येमा म अनुरोध गर्छु तपाईँलाई पनि मद्दत गर्नका लागि।
हिजो त फेरि कतै विद्रोही गर्छन् कि भनेर महिलाले गीता पढ्न हुँदैन होइन, भागवत पढ्न हुँदैन भनियो होइन।
बन्यो बन्यो,
अहिले पढिसके पछाडि बल्ल त्यहाँ त्यो रहेछ भन्ने देखियो नि
देखियो नि, हो हो,
होइन। हिजो त त्यो नपढेपछि त केही छैन भन्ने थाहा थिएन।
केही छैन भन्ने थाहा थियो,
अहिले यो शब्द, यस्ता निकृष्ट शब्द प्रयोग भए यो हुन हुँदैन भन्ने त भयो नि त।
भयो, त्यहाँ लेखिएको रहेछ भन्ने हामीलाई जानकारी भयो।
अब त्यहाँ गलत भयो, अब त्यसलाई सुधार्नुपर्छ भनेर चाहिँ लाग्नुपर्छ, सबैको साथ पाउनुपर्छ, सबैले साथ दिनुपर्छ।
लाग्नुपर्छ, पाउनुपर्छ, पर्छ।
साथ माग्नु भयो भने अब यो अहिले त जेन्डरका कुरा पनि उठ्छन्, सबैले साथ दिन्छन्। अब बिस्तारै भन्नुभएको छ यी कुरा गलतहरूलाई सुधार्नुपर्छ भनेर चाहिँ आवाज उठाउनु भएको छ। हजुरले पनि जाने कार्यक्रम, विभिन्न कार्यक्रमहरूमा पनि उठाउनुहुन्छ आवाज।
हो, एकदम एकदम
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नु?
हजुर। म सम्पूर्णको जीवन उन्नतमय बनोस्, आनन्दमय बनोस्, फुलमय बनोस्, स्वर्गमय बनोस्, उत्सर्गमय बनोस्। ब्रह्मसत्ता गुरुसत्ताको कृपा सधैँ तपाईहरूमा बनिरहोस्। बच्चाहरू आज्ञाकारी हुन्, पति पत्नीमा प्रेम भाव जागोस्, छरछिमेकीमा मित्र भाव जागोस्, राष्ट्रपति प्रति सद्भाव र राष्ट्रियताको भावले ओतप्रोत हुन सफल हुनुहोस्। नेपाल आमाको रक्षाका लागि सबै दोषारोपणबाट माथि उठेर देशको रक्षाका लागि सङ्गठित हुने प्रेरणा भगवानले तपाईहरूमा भरुन्। मेरो धेरै धेरै यहाँहरूलाई शुभकामना, शुभेच्छा, आशीर्वाद व्यक्त गर्दैछु। र अन्त्यमा यहाँलाई पनि यो यस जिल्लाको पत्रकार महासंघको जिल्ला अध्यक्षको रूपमा म्याग्दी जिल्लाको पत्रकार महासंघको नवनियुक्त निर्वाचित अध्यक्षको रूपमा हिजो मात्रै, अस्तिको दिन मात्रै यहाँ चाहिँ पदभार ग्रहण गर्नुभएको छ।
म्याग्दी जिल्लाको
तपाईँ र तपाईँको सम्पूर्ण जिल्लाको टिमको सफलताको कामना व्यक्त गर्दछु। तपाईँको हातबाट यस्तै राम्रा राम्रा कामहरू अगाडि बढ्दै जाउन्। जय होस्, नेपाल आमाको रक्षा होस्। सूचनाको संवाहकका रूपमा तपाईँले अन्तिम व्यक्तिसम्मको हरेक समस्यालाई उजागर गरेर त्यो समस्या समाधान गर्नमा तपाईँको साथ सबैलाई मिलोस्। मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद।
विस्तृत समय र संवादको लागि धन्यवाद।
जय हो।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले अनन्त श्री विभूषित महामण्डलेश्वर प्रथम महिला जगतगुरु शङ्कराचार्य हेमानन्द गिरी महाराजसँग सनातन धर्म, विशेष गरेर सनातन धर्ममा पनि भित्र महिलाहरूका कुरा, अहिले पछाडिका केही ग्रन्थहरू, विशेष गरेर मनुस्मृतिकै पनि केही कुराहरू हामीले उहाँसँग बुझेका थियौँ र बुझाउने कोसिस गरेका थियौँ। कतिसम्म हामीले ज्ञान दिन सक्यौँ। आजको कार्यक्रम हेरिदिनु भयो तपाईँप्रति आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता प्रकाश पौडेल पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।